के सेवा सेवारो welcome साथीहरू, सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अब अहिले चाहिँ ईदको बिदा छ नानीहरूको चाहिँ साथीहरू, त्यही भएर नानीहरू चाहिँ घरमै हुन्छ। अनि आज चाहिँ हामी साथीहरू चिकेन थुक्पा बनाएर खान्छौँ। अनि के के हुन्छ होइन भिडियोहरू चाहिँ आज सायद चिकेन थुक्पाको हुन्छ होला। भिडियो एकदम लामो हुन्छ नि त साथीहरू, के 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 होइन। अब बारीतिर काम गरेको सबैतिर गरेको त मैले सधैँ नै लागि नै रहेको हुन्छु, तर आज के भन्छ, आज चाहिँ हामी चिकेन थुक्पा बनाएर खाएको भिडियो बनाउँछु होला साथीहरू। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट माया दिनु होला साथीहरू। आज पनि साथीहरू यो चाहिँ भिजाइसकेको हामीले लिएर एक पाउ लिएको यो चाहिँ। अनि यहाँ चाहिँ दाना दुनी यो केरागुडीहरू मिक्स भएको छ नि त। आज त फेरि दालहरू छैन त, यो मात्रै छ त, के हो यो चाहिँ फेरि? साथीहरू यो हाम्रोमा चाहिँ घर नजिकै यो फ्रेस चाउमिन बन्छ। यो चाहिँ चाउमिनको लागि पनि ठिक हुन्छ, थुक्पाको लागि पनि एकदम राम्रो हुन्छ। हामीले चाहिँ यो लिएको छौँ 1 केजी साथीहरू। आज चाहिँ साथीहरू यस्तो लामो लामो बनाउनु लागेको क्या यो चिकनलाई चाहिँ। अनि के भन्छ थुक्पामा त यस्तै दामी हुन्छ नि त, त्यही भएर यस्तो बनाएर लिएको। यस्तो बनाए नि साथीहरू, पानीले हेर्नु न पुरा भत्केर सबै नै हौ चुल्हा त हाम्रो त बेहाल भयो नि हौ। आज चाउमिन पकाएर के अरे थुक्पा बनाएर खाने भनेर यहाँ पानी पनि उम्लिसक्यो होला साथीहरू, उम्लिसकेछ। अब हामी चाउमिन हाल्छौँ यहाँ। पुरा यता चाहिँ झन् पानीले भेटाएन साथीहरू, यता चाहिँ उताबाट बगेर आयो क्या, हेर्नु न पुरै त सबै भत्किने हौ छ्या। हामीसँग चाहिँ 1 केजी थियो साथीहरू, तर 2 केजी नै उसिनेको, 2 केजी 1 केजी फेरि प्लस गरेको। अनि यो चाहिँ भरे फ्रिजमा राख्नुपर्छ उसिनेर। एकछिन साथीहरू म चाहिँ अब आज चाहिँ हामी खानामा थुक्पै खाने सबैजनाले, अब के खाना खाइरहनु होइन, अब खानाको सट्टै खाने भनेर बनाइदिँदैछौँ साथीहरू। अनि मलाई चाहिँ खालि बाजेर काम लाग्यो भन्नुहुन्छ, आज चाहिँ बाजेको काम होइन, आज चाहिँ मेरो काम हेर्नु है साथीहरू। यो चाहिँ हाम्रो बारीको के भन्छ प्याज, तपाईँहरूलाई अस्ति पनि मैले देखाएको, मैले केलाएको थिएँ। यस्तो खतरा फल्छ के भन्नु, 3 4 5 7 महिना ठाउँ ओगटेर फलेको ढङ्ग, अलिक ठुल्ठुलो फले पनि त अँ भन्ने नि, ठाउँ ओगटेर बसेर यति फलेको जम्मा। आलु अनि यो के भन्छ दाना गेडागुडीहरू मिसाएर सुप बनाउन लागेको साथीहरू। सुप भन्दा नि यसलाई पहिला चाहिँ के भन्छ उसिन्नु आँटेको, भुटेर फ्राई गरेर। थाल यता के गर्नु बनाइहालेको कति पनि छैन। आलु चाहिँ साथीहरू हामीले फेरि भर्खर रोप्दैछौँ। अब उतापट्टिको चाहिँ साउनमा मात्रै खन्नु मिल्छ होला। अहिले चाहिँ अब असार के अरे असार भन्दा जेठ हुँदैछ अहिले चाहिँ, असार साउनमा मात्रै खन्नु भन्नुहुन्छ बुवाले। साथीहरू हाम्रो चाहिँ परिवार ठुलो छ नि त, त्यही भएर मैले यहाँ आलु यति काटेँ होइन। अनि अब यहाँनिर चना यो भुट्नुपर्ने छ। अनि आजको पानीले झन्नै बगायो साथीहरू, त्यही भएर मैले केही भिडियो सुट गरेको छुइनँ। अनि त्यही त मैले चाउमिनहरू के अरे थुक्पा बनाएको बनाउँछु होला है भन्ने थिएँ। अब रात पर्न आँट्यो होइन साथीहरू, पानी परेर अलिक घोडङ डङ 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 भयो नि त, त्यही भएर। म त आज खानेकुरा पनि बनाउनु पाइँदैन क्या जस्तो लाग्दै थियो। फेरि मलाई साथीहरूले जिस्काउनुहुन्छ फर्सी भनेर होइन, फर्सीको त आज झन्नै भोजन सक्दैन कि बा भने नि हौ म त साथीहरू।
गेडागुडी सबै खरीदेको छ नि त यहाँ त। यसपालि मस्याम रोपेको किराले खाएर साथीहरू के गर्नु र, ढुक्कै बनाएको छ नि। ओइ एउटा त डल्लै छ त हौ आलु त। यसलाई चाहिँ एकछिन भुटेर सिटी लाउनुलाई हो कि साथीहरू। अब अर्को चाहिँ एकछिनमा छिट्टै छिट्टै बनाउनु पर्छ, यो त दाना त पाक्दैन नि त, त्यही भएर। अरे बेसारमा चम्चा चाहिँ किन नराखेको हौ? होइन नबनाएको भयो। यसलाई यहाँ च्यालेन्ज दिएर मैले यहाँ छोपेको यसले पकाउँदा पकाउँदै यो भाँडाहरू त कालै भयो त हौ।
मम्मी यो ल
हजुर के उता जाऊ, उता जाऊ, त्यहाँ पस्छ फोहोर।
मम्मी मलाई डराइदिन अरे।
रात पर्न आँट्यो। यहाँ सिङ लुगाएको झरे झरे गर्छ। साथीहरू नै फ्राई गर्न लागेको मैले चाहिँ। अब कसरी बनाएर खानुहुन्छ मलाई चाहिँ त्यति धेरै थाहा छैन साथीहरू। म चाहिँ यस्तै बनाएर दिन्छु नानीहरूलाई होइन, गेडागुडी हालेर। अनि अब सागपात भयो भने साग, अहिले चाहिँ साग छैन हामीसँग, त्यही आलु अनि दानाहरू उसिनेको छु। 1 रात 18 भन्दै पढ। तेल तात्यो कि तात्दैन हौ? कहाँ छ छोरा? 990 त्यहाँ लेखेको छ, 990। अनि कहाँ छ 990 चाहिँ? ल 3 रात कति हो? 38। हेर 38 भन्छ, 3 रात 38 भन्दा त्यही भएर एक दुई नै पढ सुरुदेखि चाहिँ अनि आएको छैन।
10देखि परेको सुन, 10देखि। कति गाह्रो हो साथीहरू बच्चा बच्चीलाई चाहिँ गाइड गर्नु। मेरो त साह्रै छ है, कुनै गर्दैन, पढ्नै ध्यान दिँदैन। तिनवटा त छैन लिएको, तिमीले त हात ठोल्छ त अनि मैले के गरेको कसो भयो होला है, पाकै पाकेन होला, एकछिन हेर्नुपर्छ, एकछिन राखौँ, एकछिन। ए मजाले पटपट गरेको निकाल्नु सकिरहेको यहाँ। त्यसले पढ्ने लग्यो भएर चिन्ताले गरेको, फेरि बनाउनु पर्छ नि यहाँ। जहाँसम्म लाग्छ मलाई पाक्यो कि जस्तो लाग्दैछ। त्यहाँ फेरि डढिसक्यो हाम्रो चिकन। यो चाहिँ पाक्नु चाहिँ पाकेको छ, तर अलिक आलु चाहिँ त्यो डल्लै छ त, आलु त मिठो हुन्छ। फिर्किनु दिनु भयो अलिकति फिर्किनु। लु म त यस्तो गरिदिन्छु साथीहरू, नानीहरूलाई सुप बाक्लो होस् भनेर। सबै खानु मन गरिरहेको छ। अब अहिले छुट्टी छ नि त, अरू बेला स्कुलबाट आउँदा के गर्दा धावा धावा हुन्छ कि साथीहरू। खानेकुरा हेर्दा एकैछिनमा बनाए जस्तो देख्छ कि कत्रो टाइम लाग्छ बनाउनु। कस्तो गर्मी हो, के भन्छ। लु सबै मिक्स गरेर मैले चाहिँ झोल चाहिँ यहाँ दामी बनाइसकेँ साथीहरू। अब नानीहरूलाई चाहिँ एकछिनमा भाग लगाइदिन्छु। अहिले फेरि साँझ पर्छ, पानी परेर अघि एकछिन घाम लागेको थियो, फेरि धुवा पर्छ, फेरि पानी पर्छ अहिले।
पनि कति खाइसक्छ हौ?
के बुवा एक चप यिनीहरू दुईजनाले खाइसक्छ होला, धेरै दिन भइसक्यो। के साना साना र यहाँ मामा भान्जा चाहिँ साथीहरू पानी पनि पर्न सुरु गर्न लागिसकेको छ अहिले चाहिँ। भाइ कसो छ? मिठो बुवा?
हो।
मुकबाङ भिडियो त यसले पो गर्ला जस्तो छ साथीहरू, मेरो भाइले। पछि मुकबाङ गर्ने मान्छे नम्बर 1 मा पर्छ के अरे। ल साथीहरू हामी चाहिँ चाउमिन खानेवालामा छौँ होइन। के अरे चाउमिन भन्नु आउँछ मलाई चाहिँ अघिदेखि सुरुदेखि चाउमिन भनेको थुक्पा।
अब दुईवटा त ल्याउनु पठाउँ।
त्यसलाई चाहिँ नदिने।
कुर्सीमा राखेर खानुपर्छ क्या हो। कस्तो छ नानी, नुन लाग्यो? अघि फर्स्टमा चाहिँ लागेको थिएन कि। कस्तो सादा देखेको है साथीहरू, तर एकदम हेल्दी त हेल्दी यस्तै हुन्छ है।
चिप्लाएर बस्ने घरमा त्यो।
रात परेपछि साथीहरू मान्छेलाई चाहिँ फेरि यहाँ पुरै कस्तो देख्छ क्या। आज चाहिँ रात पर्यो, यस्तो भइसकेको छ नि त पुरै पानी परेर आज कम्ता दुःख दिएको हामीलाई साथीहरू। बगार लान्छ कि भन्दै थिएँ तर धन्न लगेन भन्नु अरे कि।
लु त कति बाजेलाई काम लाग्यो भन्नुहुन्छ, ल खानु पनि लगाइदिएँ मैले चाहिँ। हेर्नु होला सबैजनाले, इन्जोय गर्नु होला। आज चाहिँ हाम्रो यो के मुकबाङ भिडियो जस्तै जस्तै भयो, मुकबाङ चाहिँ होइन है साथीहरू, तर त्यस्तो मुकबाङ चाहिँ होइन, मैले चाहिँ बनाइदिएँ। ल सधैँ बुवालाई चाहिँ खालि काम लगाएँ, बाजेलाई काम लगाएँ भन्छ नि, म यी यसरी मिठो मिठो खानेकुरा बनाएर खानु पनि लगाउँछु क्या कहिलेकाहीँ। साथीहरू तपाईँहरूले बुझ्नु पर्यो नि।
कडा कति पानी पर्दैछ साथीहरू।
जिन्दगीमा आखिरमा मरेर जाँदा लानु के छ र साथीहरू। म चाहिँ आनन्दले खाएँ है, पानी चाहिँ पर्दै थियो तैपनि म चाहिँ दह्रो खाइदिएँ। अब चम्चा र काँटाले खाएर नपुगेर हेर्नु न फेरि भगवान्ले दिएको चम्चा काँटा यहाँ मेरो त्यही युज गरेर चाहिँ मैले खाइदिएँ साथीहरू होइन। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। अनि साथीहरू आज चाहिँ हामीले चिकेन थुक्पा बनाएर खाएको। अनि पानी परेर मैले चाहिँ आज भिडियो त्यति लामो बनाउन पाइनँ भन्दा पनि लामै भयो होइन। लामो होइन भन्दा पनि निकै धेरै नै लामो छ, तर मैले त्यस्तो राम्ररी के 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 गर्न पाइनँ। अनि साथीहरू यस्तो यो चाहिँ मेरो भिडियो चाहिँ फेरि रेसिपी पनि होइन, त्यतिकै अब जे होस् भिडियो अपलोड गर्नुपर्ने, अब डेली भिडियो त अपलोड गर्नुपऱ्यो, त्यही भएको कारणले चाहिँ मैले चाहिँ अब यो मुकबाङ चाहिँ होइन अनि रेसिपी पनि होइन साथीहरू। अब यसो परिवारसँग बसेर खाएको रमाइलो भिडियोलाई चाहिँ मैले हालेको छु साथीहरू। आज तपाईँहरूले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलिको दिनमा पनि यत्तिकै माया दिँदै जानुहोला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने साथीहरू प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु साथीहरूसँग। Bye bye.